हिँडिरहनुहोस्। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो सहयात्रा युट्युब च्यानल र म छु यति बेला कार्यक्रम प्रस्तुताको रूपमा चन्द्रा छु। यसै गरी क्यामेरामा मलाई मिठो साथ मिलेको छ अमृत ओलीको। हामी तपाईँको माझमा विभिन्न भिडियोहरू लिएर आउने गर्छौँ। कहिलेकाहीँ गीत सङ्गीतका, कहिलेकाहीँ नृत्यका लिएर आउने गर्छौँ भने आज अलिकति दुःखद भिडियो लिएर तपाईँको माझमा आएका छौँ। यो भिडियो अन्त्यसम्म हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र अझ विशेष गरी सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छौँ। हामी मान्छेको जिन्दगी भन्नुपर्दा एउटा परिवर्तनशील जिन्दगी हो। हामी कति बेला कुन अवस्थामा पर्छौँ भन्ने कुरा थाहै हुँदैन। एउटा विगत 4 वर्षदेखि उच्च रक्तचापको बिरामी, जसले गर्दा उहाँलाई प्रेसरले हान्यो अनि अहिले व्हिलचेयरमै जीवन बाँकी जीवन छ उहाँको। त्यस्तो व्यक्ति एकजना आमा कौशिला नेपाली, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 निवासी हुनुहुन्छ। उहाँको यो दुःखद जिन्दगीलाई लिएर आज हामी उपस्थित भएका छौँ र उहाँको जिन्दगी यसरी व्हिलचेयरमै व्यतीत हुँदा हामीलाई पनि दुःख लाग्यो र हामीले यो माध्यमबाट उहाँलाई तपाईँ माझमा ल्याउने प्रयास गरेका छौँ र उहाँको सेवाको रूपमा उहाँको भगवान रूपी श्रीमान हुनुहुन्छ खड्गबहादुर नेपाली।
वार्ड नम्बर 3 कि 9?
उहाँले नै उहाँको अहिले स्याहार सुसार गर्दै आउनुभएको छ र विभिन्न बस्ती बस्तीमा, विभिन्न ठाउँ ठाउँमा उहाँलाई व्हिलचेयरमा घुमाउँदै घुमाउँदै 2-4 रुपियाँ सङ्कलन गरेर उहाँको यो जीवन रक्षाको लागि, उहाँको जीवनयापनको लागि, उहाँलाई बचाउनुको लागि यसरी हिँड्दै गर्दा हामीलाई पनि उहाँलाई चाहिँ केही गरिदिनुपर्छ है भन्ने खालको सोच आयो अनि उहाँले पनि हामीलाई आग्रह गर्नुभयो र आज हामीले तपाईँको माझमा यो भिडियो लिएर आएका छौँ। पक्कै पनि हेरिदिनु हुनेछ र सक्दो सहयोग पनि गरिदिनु हुनेछ हेरिसकेपछि भन्ने मिठो आशा लिँदै यति बेला हामी तपाईँलाई देखाउन चाहन्छौँ। यता हुनुहुन्छ, तपाईँले अघि पनि देखिसक्नु भएको छ भिडियोमा। पछिल्लो समयमा व्हिलचेयरमै बस्नुहुन्छ कौशिला नेपाली आमा। उमेरको हिसाबले पनि करिब करिब अब वृद्ध हुँदै हुनुहुन्छ। पहिला कति राम्रो मान्छे अहिले यही प्रेसरले हानेर अहिले यस्तो अवस्थामा हुनुहुन्छ। उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न, आमा बोल्न सक्नुहुन्न होइन, मसँग बोल्न सक्नुहुन्न। त्यसै पनि तपाईँले हेरिसक्नुभयो, उहाँले हामीले भनेको सबै महसुस गर्नुहुन्छ, सुन्नुहुन्छ, तर पनि उहाँलाई बोली फर्काउने उहाँको आउँदैन, उहाँले सक्नुहुन्न र उहाँको शरीरको आधा भाग चाहिँ चल्दैन। यो अवस्थामा तपाईँ हामीले महसुस गर्न सक्छौँ। हामी 2-3 दिन बिरामी परेर बिस्तारामा सुत्दा कति गाह्रो हुन्छ, हाम्रो परिवारको हामी बोझ भए जस्तै महसुस गर्छौँ। तर उहाँ त विगत 4 वर्षदेखि यसरी व्हिलचेयरमै उहाँको जीवन हुँदा सायद कति दुःख कष्ट हुन्छ होला, यो तपाईँ हामीले पनि सहजै महसुस गर्न सक्छौँ। तर पनि यो अवस्थामा पनि कति पनि एकछिन नछोडेर उहाँको श्रीमानले उहाँको सेवामा लागिराख्नु भएको छ खड्गबहादुर नेपाली। सर्वप्रथम उहाँलाई मेरो एकदमै सम्मान छ, बुवालाई नमस्कार छ है, अनि स्वागत पनि छ। अलि अगाडि आउनुहोस्, अलि नजिक आउनुहोस्। आमासँग हामी कुरा गर्ने प्रयास गऱ्यौँ तर उहाँ बोल्न सक्नुहुन्न होइन। तपाईँलाई त थाहा छ उहाँको अवस्था सबै तपाईँले हेर्दै आउनुभएको छ अहिलेसम्म। कति वर्षदेखि, लगभग 4 वर्षदेखि भन्नुभएको छ होइन
4 वर्ष 10 महिना भइसक्यो।
उहाँलाई चाहिँ यो रोग लागेको।
यो लागि।
अनि त्यो याद छ बुवा उहाँलाई कस्तो समयमा उहाँलाई चाहिँ प्रेसरले हान्दा चाहिँ कस्तो भएको थियो त्यो सम्झिनुहुन्छ?
उसलाई पसले हान्दा त झन् एकदम मरेको जस्तो।
कस्तो समयमा हुन्थ्यो त्यति बेला, कहाँ हुनुहुन्थ्यो तपाईँहरू अलिकति बताइदिनुहोस् न हामीलाई।
घरै थियौँ हामी, पछिमै थियौँ।
घरमै हुनुहुन्थ्यो। अनि दिउँसो हो कि राति?
राति 2 बजे हो,
2 बजे सँगै हुनुहुन्थ्यो।
सँगै थियौँ।
अनि कसरी थाहा पाउनुभयो आमालाई प्रेसरले हानेको भनेर?
त्यसरी हान्दाखेरि चाहिँ हामीले चाहिँ अब गाई गोरु बाख्रा साख्रा पाल्ने, त्यसलाई मैले दाना पकाउँथेँ।
हजुर हजुर,
त्यहाँबाट दाना पकाएर जाने बाहिर ल्याउँदाखेरि यसले भने म झार कसरी लाउँछु त अब जाने 2 बजे उजेल उठिसक्छ, घर बढार्ने यताउता दाना जाने यताउता गर्दा त्यहाँ त्यो बढार्दै थिएँ यताउता।
लगभग गाउँघरमा त उठिसक्नुहुन्छ होइन? हजुर,
त्यहाँबाट त्यसो बेला जाने किचनमा जाँदाखेरि बढार्दै लग्दै किचनमा जाँदाखेरि एकैसाथ हान्यो।
त्यति बेला कस्तो अवस्थामा हुनुहुन्थ्यो आमा? बेहोस हुनुहुन्थ्यो?
व्यवस्था त एकदम बिल्कुलै मरेकै,
तपाईँले देख्नुभयो?
मरेको। त्यो हिलो किचनमा जाने भातको ढलेर मैले के भयो यस्तो भनेर जाने मैले छिटो छिटो त्यहाँदेखि यो डाक्टरलाई लिएर दुईवटा सलाइन पानी चलाउँदाखेरि
हजुर हजुर, त्यही घरमै गराउनु भयो त्यो?
यसको चाहिँ मुटुमा तातो फर्क्यो। त्यहाँबाट यसको चाहिँ अलिकति होस फर्क्यो।
हजुर,
मैले चाहिँ यहाँ अञ्चल अस्पतालबाट चाहिँ त्यो एम्बुलेन्स बोलाएर ल्याएर यहाँनिर 11 घन्टाको मैले यहाँनिर काठमाडौँ पुऱ्याएँ।
काठमाडौँ लग्नुभयो।
हजुर,
अनि काठमाडौँ के भन्यो बुवा तपाईँहरूलाई?
काठमाडौँ जाने एक महिना 18 दिनको जाने यसको आँखा खोल्यो।
हजुर, त्यति बेलासम्म अचेत हुनुहुन्थ्यो आमा, आँखा नै हेर्नुहुन्थेन?
नै 1 महिना 18 दिनको आँखा खोल्यो। त्यहाँबाट जाने त्यति गर्दा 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 गर्दै दबाई पानी खुवाउँदा खुवाउँदै यो शिरमा जाने रगत जम्याएको थियो।
हजुर
यो जाने गिदीमा त्यहाँबाट त्यो हामीले भन्यौँ कि अपरेसन गर्नुपर्छ भनेर जाने हामीले भन्यौँ।
हजुर
उसले भन्यो, डाक्टरले भन्यो, वृद्धि साई हो डाक्टर, त्यसले चाहिँ भन्यो अपरेसन गर्ने भने साल 6 महिनामा मरिजान्छन्, तर चाहिँ यो अपरेसन नगर्नुहोस्, तपाईँलाई चाहिँ दबाई पानीले चाहिँ हामीले चाहिँ यो गिदीमा चाहिँ जम्मा भएको रगत हामीले हटाउँछ।
हजुर। जमेको रगतलाई हटाउनको लागि औषधि प्रयोग गर्ने भने डाक्टरले होइन?
औषधि प्रयोग गर्दा गर्दा गरेपछि त्यहाँदेखि फेरि सिटिङ गऱ्यौँ टाउकाको।
हजुर, सिटी स्क्यान गर्नुभयो।
सिटिङ गर्दा चाहिँ टाउकाको रगत हट्यो, हटेर जाने त्यसको बोली पनि खुलेन अनि फर्किएन।
हजुर। उहाँको बोली चाहिँ फर्किएन है?
तर आँखा मात्रै हेरेर बोली फर्किएन, नाकमा जाने पाइप हालेर जाने पाइप हालेर जाने दबाई पिसेर दबाई खुवाउँथ्यौँ पाइपबाट।
हजुर। पाइपबाट खुवाउनुहुन्थ्यो।
त्यहाँबाट त्यस्तै भयो। त्यस्तै भएर चाहिँ मैले भने त्यहाँ अब राखेर कति गर्ने पैसा नधान्ने भयो।
हजुर।
त्यहाँबाट हामीले डिस्चार्ज गरिदियो भनेर चाहिँ अञ्चल अस्पतालमा डिस्चार्ज गरिदियो।
दाङ ल्याउनु भयो फेरि सरकारीमा ल्याउनु भयो।
यहीँ अञ्चल अस्पताल ल्यायौँ र चाहिँ सरकारले चाहिँ के हेर्थ्यो र त्यहाँबाट जाने त्यति गरेर चाहिँ दिन चार बसाल्यौँ। त्यहाँबाट यहीँ घर ल्यायौँ। हाम्रो बुहारीले चाहिँ यताउता त्यो उहीँ बुहारी गएको थिएँ, यताउता जाने सबै सिकेको थिएँ, त्यो खुवाउने पियाउने यता त्यो गरेर चाहिँ उहीँ घर ल्यायौँ।
हजुर। हजुर।
घर ल्याएपछि त्यत्तिकै भयो। त्यहाँबाट फेरि एउटाले भन्यो कि विराटनगर जाउँ अगाडि जाने बर्डर दिन अगाडि बिहारमा लैजानुपर्छ भनेर उहाँ बिहारमा लग्यौँ।
हजुर।
त्यो बोर्डरबाट उता जाने 100 रुपियाँ भारू खाने चाहिँ उहाँ लग्यौँ र उहाँ जाने कति चारवटा जाने रगतका जस्ता सुई, रगत जस्ता सुई लगाउने जाने
अलि ठुलो स्वरले बोल्नुहोस् त बुवा।
चारवटा सुई लगाइदियो, रगत जस्ता जाने सुई क्या, चारवटा सुई दिनमा साँझ बिहान दिउँसो साँझ गरिकन चारवटा, अर्को दिन त्यस्तै 15 दिनसम्म ल्यायौँ।
हजुर। 15 दिनसम्म तपाईँले उहीँ राख्नुभयो,
नै यहीँ उहाँ राखेनौँ, उहाँ जाने एक दिनबाट फर्क्यौँ हामी गरायौँ।
उहाँ गएर चेक गराउनु भयो, सिकाइदियो औषधि खाने तरिका होइन?
उसले जाने दबाई दियो, सिकाइदियो, उसले सिकाइदियो। त्यहाँबाट जाने यहाँ ल्यायौँ र त्यही तरिकाले खुवायौँ।
हजुर, त्यही तरिकाले खुवाउनु भयो।
त्यहाँबाट 15 दिनमा उहाँलाई ल्याउनु पर्दैन, तपाईँ मात्रै त्यो कागज लिएर आउनु होला, त्यो दबाई दिन्छ भने 15 त्यहाँ 45 दिनसम्म हामीले गरायौँ।
हजुर।
त्यो समस्या भएन।
सन्चो भएन फेरि। त्यसपछि धेरै ठाउँ लग्नुभयो बुवाले, कुन कुन ठाउँमा लग्नुभयो?
त्यसपछि हामीले लग्यौँ नेपालगञ्ज यो अपाङ्ग अस्पताल जाने उसमा कौशल्या मेमोरियल अस्पतालमा त्यहाँ लग्यौँ, त्यहाँ पनि भएन, धेरै खर्च भयो,
हजुर। हजुर। त्यहाँ पनि भएन, पैसा धेरै खर्च भयो बुवाको। कतिवटा साथ सहयोग यति लामो समयसम्म होइन, खर्च पनि धेरै भइसक्यो होला। अहिले औषधिकै भरमा बाँच्नु भएको छ होइन?
धेरै भइसक्यो।
कतिवटा साथ सहयोग त्यस्तो केही पाउनु भएको छ बुवा यहाँले?
नै
छैन। अहिले पछिल्लो अवस्थामा के छ, तपाईँहरूको भएको सम्पत्ति पनि लगभग लगभग सकियो भन्ने हामीलाई जानकारी भएको छ।
सक्यो भने यही छोराहरू यहाँनिरले त्यहाँनिर छोराहरू जाने विदेश गएको थिए, कहाँ गएको थिए, कमा गयो।
हजुर। ऋणमा पनि गयो भन्ने होइन। अब यति लामो औषधि गर्दाखेरि लामो समयसम्म गाह्रो पनि होला। यति बेला तपाईँले धेरैले हेरिराख्नु भएको छ देश विदेशबाट, के भन्न चाहनुहुन्छ बुवा तपाईँले?
के
के भन्न चाहनुहुन्छ? यति बेला सबैले तपाईँले हेरिराख्नु भएको छ, केही सहयोगको अपेक्षा के त्यस्तो के भन्न चाहनुहुन्छ?
के भन्ने हामीले अब खै सहयोग चाहिँ नि अब तपाईँहरू के आधार चाहिँ अब चाहिँ त्यही तपाईँहरूले सम्झिनु भएको छ। अब चाहिँ सहयोग माग्ने कुरो त भएन,
अहिलेसम्म भएको छैन है। अनि आमालाई के लाग्छ, आमा फेरि पहिलाकै अवस्थामा आउनुहुन्छ, उभिएर हिँड्न सक्नुहुन्छ जस्तो लाग्छ बुवालाई?
मलाई लाग्दैन, लाग्दैन।
लाग्दैन। अब
अब यसलाई चाहिँ हामीले धेरै कोसिस गऱ्यौँ। अब चाहिँ कसरी पहिलाको अवस्थासम्म यसलाई हामीले टोइलेट जाने, टट्टी पेसाब गर्ने, जाने आफ्नो हातले खाने, अलिअलि जाने हिँड्ने भइदिए भए त्यति खुसी हुन्थ्यो।
त्यति भएको भए पनि खुसी हुनुहुन्थ्यो है। अहिले सबै त्यो तपाईँले गर्दै आउनुभएको छ।
गर्दै आएको छु।
अनि आमाको भित्रबाट बोली त्यति स्पष्ट आउँदैन होइन, बुवाले बुझ्नुहुन्छ उहाँले भन्न खोजेको कुरा?
स्पष्ट आन्न बुझ्छु मैले, एउटा दुइटा कुरो बुझ्छु, अरू चाहिँ तिन चारवटा कुरा मैले बुझ्न सक्दिनँ।
बुझ्नुहुन्न।
उसले त आँखा पनि देख्छ, कान पनि सुन्छ, भित्र बोलौँला भन्ने पनि छ, बोल्न आउँदैन, तर हामीले त्यो कुरो बुझ्न सक्दैनौँ।
अनि बुझ्नुहुन्छ है, तर बोल्न आउँदैन, हजुरले बुझ्न सक्नुहुन्न। अनि आमाको भित्रको भावनालाई कति महसुस गर्नुहुन्छ बुवाले? यति लामो समयसम्म होइन उहाँकै सेवामा खटिनु भएको छ, उहाँले भन्न खोजेको कुरालाई अनि उहाँको भित्री आत्मा उहाँको चाहिँ के लाग्छ बुवा? उहाँलाई म सन्चो हुन पाए हुन्थ्यो भन्ने लाग्छ उहाँलाई, जस्तो महसुस गर्नुहुन्छ?
म यस्तै घुम्न पाए हुन्थ्यो, पहिलाको जस्तो हुन पाए हुन्थ्यो भन्ने कुरो उसको छ, आउँछ, उसलाई आउँछ, मलाई पनि आउँछ, त्यस्तै भइदिए हुन्थ्यो।
उहाँको कहिलेकाहीँ चाहिँ आउँछ त्यो? हजुर, उहाँको चाहिँ त्यो होला भन्ने महसुस गर्नुहुन्छ तपाईँले?
गर्छु।
अनि यो रिस उठ्ने हुन्छ कि हुँदैन आमालाई?
रिस उठ्ने त प्रेसरको कारणले हो कि रिस उठ्ने।
हजुर।
अब जाने रिस पनि कहिले उठ्छ कहिले उठ्दैन।
दर्शकवृन्द, तपाईँले यति बेला हेरिसक्नुभयो कौशिला नेपाली आमाको अवस्था हेर्नुहोस्।
हुइलचेयरमै उहाँ अहिले बाँचिराख्नु भएको छ, उहाँको जीवन हुइलचेयरमै छ।
जीवन छ।
उहाँका सेवामा लागिराख्नुभएका उहाँका भगवान रूपी श्रीमान भन्न चाहन्छु म। यदि उहाँको ठाउँमा उहाँका अन्य कुनै अर्को दोस्रो व्यक्ति भएको भए सायद छोडेर पनि जान सक्नुहुन्थ्यो होला।
सक्थ्यो होला।
बुवाले यसरी उहाँको सेवामै उहाँलाई हरेक कुराहरू एउटा बच्चालाई स्याहारे जसरी उहाँले स्याहारिराख्नु भएको छ। तपाईँको मनमा पनि कहीँ कतै छोयो भने कृपया उहाँलाई साथ सहयोगको लागि सम्पर्क पनि गर्न सक्नुहुन्छ। उहाँ अपेक्षामा पनि हुनुहुन्छ। अत्यन्तै दुःखदायी उहाँको यो जीवनी देखेर हामीले पनि आज उहाँको घरसम्म आएर यो भिडियो ल्याइदिएका छौँ र तपाईँको बस्तीमा, तपाईँको ठाउँ गाउँ जहाँ पनि तपाईँले यो सेयर गरेर पुर्याइदिनु होला भन्न चाहन्छौँ। र यति बेला आमासँग हामीले बोल्ने प्रयास गरेका छौँ, तर पनि आमा बोल्न सक्नुहुन्न है। आमालाई सबै महसुस छ हामी बोलेको, उहाँलाई बोल्न पनि आउँछ, भित्रबाट बोल्छु भन्ने आउँछ, तर चाहिँ उहाँले बाहिर बोली आउँदैन।
आउँछ,
अनि अहिले औषधि खुवाइराख्नु भएको छ,
खुवाइरहेको छु, तर प्रेसरको र जाने बिपीको खुवाइरहेको छु, बिपीको र प्रेसरको फेरि फेरि नखानुहोस् भन्नाको हिसाबले खुवाइरहेको छु।
बिपीको प्रेसरको औषधि खुवाइराख्नु भएको छ। हजुर। अनि 4 वर्ष 10 महिना भनिसकेपछि करिब करिब अब 5 वर्ष पुग्न थाल्यो होइन।
5 वर्ष पुग्न थाल्यो
यो 5 वर्षको अन्तरालमा कुनै पनि फरक पाउनु भएन बुवाले?
नै फरक, तर यसको जीवन मरेको जीवन हो, तर जाने यत्तिको बनाए छोराहरूले बनाए जाने, अब जाने योभन्दा माथिल्लो हुम्ला भने त्यसको हिक्मत छ, तर जाने बिमारले जाने हुन दिएको छैन।
हजुर हजुर हजुर। अनि कहीँ राम्रो आर्थिक जुट्यो भने अलि टाढा लगेर अलि विकसित अस्पतालहरूतिर लगेर हुन्छ कि भन्ने आशा लाग्छ लाग्दैन बुवालाई?
लाग्छ लाग्छ, कहीँ जाने अलि टाढै जाने राम्रो जाने यसको
लाग्छ है, उपचार भयो भने।
बिमारले औषधि जाने खोज्यो भने त्यो औषधि मिल्यो भने कहीँ हुन्छ कि टाढैलाई आशा लाग्छ।
हजुर, आशा चाहिँ लाग्छ। त्यस्तो कहिलेकाहीँ अलिक ठुलो हस्पिटलहरूमा अलिक टाढाको है।
हजुर हजुर,
अब हाम्रो देशमा हामीले देखिरहेका छौँ, अब अलिकति आर्थिक स्तर कमजोर भएका मान्छेहरूले सामान्य अस्पतालभन्दा अर्को अस्पतालमा लग्ने अवस्था नै छैन होइन।
छैन छैन छैन।
त्यो भएर पनि कतिपय बिरामीहरू बाँच्न चाहेर पनि अपाङ्गै भएर बाँच्नुपर्ने अवस्था छ।
हजुर,
अनि बुवाको छोराछोरीहरूले धेरै गर्नुभयो गर्न त पहिला त है, सबै अब
धेरै गरे उनीहरूले बचाएका हुन्। छोरा दुई भाइ छोरा छन्, तिन बिन छोरी छन्, यिनी नाना तिनी हुन्, यिनलाई त के थाहा भयो र धेरै कोसिस गरे उनले जाने धेरै गरेका छन्, अझ पनि गर्दैछन्, तर अब के गर्ने खै।
अहिलेसम्म। हजुर हजुर। अनि कति वर्षको हुनुभयो अहिले आमा?
यो 63 वर्षको भएँ म, 69 वर्षको भएँ।
अनि हजुर कति वर्ष हुनुभयो? 69 वर्षको हुनुभयो।
हजुर।
अनि आमालाई त अलि 4 लगभग 5 वर्ष पहिला भनेपछि त त्यति बेला त एकदमै हिष्टपुष्ट हुनुहुन्थ्यो होला आमा है
अह, धेरै राम्रो उतिखेर त घर व्यवहार त्यत्रो जाने, घर व्यवहार जाने, बाख्रा कुखुरा चल्ला जाने पाल्ने जाने, घर व्यवहार जाने, आटो रोटो खाने यताउता गर्ने त्यस्तै गर्थ्यौँ।
त्यति बेला? हजुर।
अब एकैसाथ त्यो गर्दाखेरि चाहिँ हाम्रो त
अनि त्योभन्दा पहिला बुवा उहाँलाई चाहिँ प्रेसर छ भन्ने थाहा थिएन?
थाहा थिएन बाबु, किनभने हाम्रो अब गाउँघरमा खोला टोलाको ठाउँ हो, ऊ जाने जान्ने डाक्टर पनि नै, फेरि चाहिँ गाउँमा बस्थ्यौँ, उहीँ पर पुरुन्धारा, उहीँ जहाँ अस्ति गएको थियौँ उहीँ।
हजुर। पहिला गाउँमा बस्नुहुन्थ्यो होइन? हजुर हजुर, पुरन्धारामा बस्नुहुन्थ्यो।
त्यहाँबाट जाने एकैसाथ जाने मैले उस दिन के पऱ्यो, औँसी परेको थियो कि पूर्णि परेको थियो, त्यहाँ मासु काटेको थिएँ, मासु ल्याएँ मैले 1 किलो, दुईजना मात्रै थियौँ।
हजुर
त्यहाँबाट जाने मैले अब दाना पिरो पकाएँ, बाख्रा जाने चल्ला कुखुरालाई दाना पिरो दाना भने यसले भन्यो म घर बरानी लगाएर जाने किचनमा लगाइदिन्छु भन्ने जाने यसले जाने घर बरानी लगाएर सकिकन किचनमा जाँदाखेरि एकैसाथ जाने त्यहीँ हानेछ।
हजुर। प्रेसरले हान्यो। तर तपाईँले सावधानी अपनाउनु भयो, तुरुन्तै लिनुभयो होइन, र आज आमा यो अवस्थामा हुनुहुन्छ।
तुरन्त नल्याएको भए चाहिँ मरिजाने, यो बिल्कुलै चाहिँ ठन्ना भएर जाने बिल्कुलै थिएन, प्राण थिएन।
हजुर
त्यहाँदेखि मैले जाने डाक्टरलाई लिएर दुईवटा गोलको चलाएर यसको मुटुमा अलिकति तातो खर्यो। मैले भने जाने त्यो अरू अरू व्यवस्था गर डाक्टर भन्दा म सक्दैन, यो सीमाभन्दा माथि नाघिसक्यो, तपाईँले जाने लैजाने भन्दाखेरि मैले यहाँबाट जाने फोन गरेँ, बुहारीहरू हिँड्थेँ, फोन गरेँ यो अञ्चल अस्पतालबाट जाने ऊ के एम्बुलेन्स हो के हो त्यो लगेर जाने तुरुन्तै यहाँबाट जाने काठमाडौँ हानेको 24 घन्टा म्याद हुन्छ गरेर यसलाई जाने 11 घन्टा
हजुर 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 हजुर
ए
उतिखेर नाकाबन्दी हुन्थ्यो।
काम
हजुर। 11 घन्टा पछाडि काठमाडौँमा पुर्याउनु भयो।
रोड बनाएको छ, रोटी पो हालेछ।
हजुर हजुर, त्यहाँबाट जाने लगेँ 11 घन्टामा काठमाडौँ लग्यो।
हजुर
काठमाडौँ लगेपछि त्यहाँदेखि त्यही लग्यो गरियो। अब जाने उतिखेर नाकाबन्दी थियो कि तेल ताल मिल्दैन थियो कि गाडी कुरालाई, त्यहाँबाट जाने उहाँ लग्यो।
हजुर हजुर
जाने के गर्दाखेरि उहाँ पनि जाने अब यस्तै हो, कोही जाने काम पऱ्यो भने फोन गर्नु ल भन्ने कुरा गर्यो।
हजुर
त्यहाँबाट फोन गरेँ मैले यहाँ ल्याएपछि फोन गर्दाखेरि बिर्दु साई हो, काठमाडौँ बिर्दु साई, यो नेपाल भारत संयुक्त जाने डाक्टर हो क्या।
हजुर हजुर
त्यहाँबाट उहाँ पुग्दा यो सकिसक्यो भएन, त्यति मात्रै भयो, के गर्ने हो भन्दाखेरि तपाईँले लखनऊ लैजानुहोस् भन्ने कुरा
बुझेन।
हजुर
लखनऊ लखनऊ लगेर जाने यही डाक्टर लखनऊको हो, यो के गर्ने भन्दा चाहिँ त्यसो भने दबाई उहाँ पनि त्यही मिल्ने, यहाँ पनि त्यही मिल्ने, लखनऊ नलैजानुहोस् त, यहीँ जाने हामी दबाई पठाउँछौँ भने उहीँबाट दबाईहरू त्यही दबाई खाँदैछ।
हजुर। हुन्छ बुवा, तपाईँको हामी
आइकिन ठुलानी।
रोड बनायो, रोटी बनाएछ।
आमाको अझै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ होइन। फेरि पनि आमा पहिलेकै अवस्थामा आएको हामी देख्न चाहन्छौँ।
बाई।
तपाईँको यो भिडियो हेरिसकेपछि धेरैले तपाईँलाई साथ सहयोग गर्नुहुनेछ भन्ने पनि आशा लिएका छौँ। हाम्रो पक्षबाट हुने, हाम्रो तर्फबाट हुनेलाई पनि हामी कोसिस गरिरहेका छौँ होइन। तपाईँको लागि हामी जहिले पनि एउटा सकारात्मक सोचले चाहिरहेका छौँ। तपाईँको आमा चाहिँ अत्यन्तै फेरि पनि पहिलेकै अवस्थामा होइन, यो अवस्थामा यसरी व्हिलचेयरमै उहाँको जीवन अब चाहिँ हेर्नु नपरोस् होइन।
बाई। नपरोस्।
तपाईँलाई पनि यति करिब करिब 5 वर्षको अन्तरालमा यसरी चाहिँ आमाकै लागि सेवा गरिराख्नु पर्दा होइन, कता कता कहिलेकाहीँ अलिक फरक खालको महसुस पनि हुन्छ होला।
पर्दा।
हामी चाहिँ योबाट चाहिँ तपाईँ मुक्त हुनुपर्छ छिट्टै भन्ने हाम्रो भित्रैदेखि कामना छ बुवा है।
हुन्छ नि, हुन्छ। बाई।
आदरणीय दर्शकवृन्द, आज हामीले कौशिला नेपाली आमाको एउटा दुःखद जीवन कथा तपाईँको माझमा पस्केका छौँ यो भिडियो मार्फत। पक्कै पनि यो हेरिसकेपछि एउटा नेपालीलाई लागेको चोट अर्कालाई पनि दुख्छ। तपाईँ हामीभित्र नेपाली मन छ। तपाईँले यो हेरिसकेपछि अन्तिमसम्म हेर्नुहुनेछ अनि हेरिसकेपछि कौशिला आमाको उहाँलाई बचाउनको लागि तपाईँको पनि हात हुने गर्छ, तपाईँको पनि साथ हुने गर्छ। तपाईँसँग भएको 2 रुपियाँले पनि उहाँलाई 2-4 रुपियाँले पनि 2-4 सयले पनि उहाँलाई एक दिनको औषधिको ट्याब्लेट खान मिल्छ, खान पुग्छ, उहाँको छाक टार्न पुग्छ। अहिले उहाँको कुनै पनि त्यस्तो आय स्रोत नै छैन। विगत 5 वर्ष भनौँ, 4 महिना 10 महिना लाग्यो यसरी व्हिलचेयरमा बसेको भन्दै हुनुहुन्छ उहाँको श्रीमानले। आमा त बोल्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँ चाहिँ बोल्न सक्नुहुन्न, हामीले बोलेको सुन्नुहुन्छ, महसुस पनि गर्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँको मन पग्लिनेछ। तपाईँ यति बेला जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ पनि उहाँको लागि तपाईँको मनले सहयोग गर्ने सोच्नै छ उहाँको लागि। यति भन्दै आजको यो भिडियोबाट हामी यति बेला क्यामेरामा साथ दिइराख्नु भएको छ अमित ओलीलाई पनि धन्यवाद दिन चाहन्छु म। यसरी हामीसँग आइदिनु भयो भिडियोमा दुवैजना खड्ग नेपाली र उहाँको श्रीमती हुनुहुन्छ जो अहिले पीडित पनि हुनुहुन्छ, बिरामी हुनुहुन्छ कौशला नेपाली। उहाँहरूप्रति पुनः हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तपाईँको माझबाट म फेरि पनि उहाँको अर्को भेटमा उहाँको सबै कुराहरूलाई उहाँलाई केही आर्थिक सङ्कलन भएको खण्डमा पनि हामी तपाईँको माझमा लिएर आउने बाचा गर्दै यो बसाइबाट म चन्द्रा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
ठुलानी आइकिन अङ्कल।
अहिले त साँझ अलि होला।
हाम्रो आइआइको थियो होला 1 बजी।
कहाँबाट? खैराबाङबाट 1 बजी आइन्छ। कति बजी हो पहिलो?
हो कि बिहान 4 बजी गएर।
बले नआउने कुरा 4 बजे गएर 1 बजे खैराबाङबाट आइन्छ।
मम्मीलाई सोधौँ न माथि।
यसलाई झार।
हो के?
हजुर, निकाल्छु।
अब खैराबाङ नपुगेर आयो त आइयो नि त।